अहिलेको सम्माननीय प्रधानमन्त्री चिन्नुहुन्छ कि चिन्नुहुन्न?
अहिले चिन्दिनँ, अहिले बालेन दाई मात्र चिन्छ चर्चा, अलिक युवा अनि काम गर्ने ओर्ने चिन्न त चिन्छु होइन, अब खासै देखाएको छैन, नामसाम त थाहा छैन मलाई। बालेन शाहलाई चाहिँ चिन्छु, अर्को सम्पदा शाह अनि सुजन राई त्यस्तो चिन्छु।
तपाईँले पुरानो
यो भन्ने मात्रै हो हजुरहरू जस्तो पत्रकारहरूलाई, अहिलेको युवाहरूलाई त्यो लागेको मात्रै हो। हेर्नुहोस् होइन, म चाहिँ यो बालेन शाहको पक्षमा म छँदै छैन। हेर्नुहोस्, म छँदै छैन।
छँदै छैन।
हेर्नुहोस्, बालेन शाहले केही पनि लछारपाटार आएको छैन। उहाँले त खालि एउटा के भने गरिबलाई रोक्ने काम मात्रै भएको छ। खोइ बालेन सरको पनि म त कुरै बुझ्न सक्दिनँ। हेर्नुहोस्, खालि सर्वसाधारणलाई मात्रै च्याप्नुहुन्छ उहाँ होइन। अब हुने खाने केपी ओलीहरूलाई यिनीहरूलाई केही गर्नै सक्नुहुन्न। आज त मैले अनुशासन भन्ने कुन चरीको नामै थाहा छैन अहिलेको मान्छेहरूलाई। हेर्नुहोस् त, जतिखेर अब केपीलाई पनि जे मन लाग्यो त्यही गरिदिने, बालेनलाई पनि जे मन लाग्यो त्यही गरिदिने, जसले जे गरे पनि भएको छ यहाँ। ए बाबा, कहाँ चमत्कार गर्ने? एउटा मुला पेटी बनाएर त्यो बस पार्कमा मान्छे बस्ने बनाएर चमत्कार हुन्छ? मेरो केही पनि विकास उसले लछारपाटो केही पनि लागेको छैन।
हजुर,
उसले चाहिँ एउटा मकै पोल्ने सर्वसाधारण मान्छेलाई कुटेको छ, ख्यारेको छ, उसको सामान लुटेको छ होइन। हामी जस्ता सर्वसाधारण मान्छेको घर भत्काएको छ, त्यस्तो पनि हुन्छ। कस्तो पनि असमको राँगो जस्तो क्या, उसले जे मन लाग्छ त्यस्तै गर्छ। त्यो त भएन नि त। एउटा मकै पोल्ने एउटा गरिब मान्छेलाई पिटेर त्यसको सामान लुटेर खाएर के यो राम्रो हो त? यो राम्रो होइन नि त। भन्नुहोस् त, एउटा मकै पोल्छ, उसले जस्तो सार्की भयो जुत्ता सिउछ, ए बाबु नगर भन्ने सम्झाउने पो हुन्छ त। उसको सामान लुटेर अब यो आँसु चाहिँ मलाई जहाँसम्म लाग्छ लाग्छ। हेर्नुहोस्, अब यो 2052 सालदेखि नै मैले अघि पनि भने होइन, यो भूमाफिया हाम्रै वडा अध्यक्षले पनि गरे हो, त्यो भूमाफिया नै हो होइन। त्यस कारणले त्यसले सबै जग्गा हाम्रो पनि धेरै जग्गाहरू लुटेको छ त्यसले।
नाम सुद्धा भनिदिनु न।
न अच्युत सापकोटा म किन त्यो अच्युत सापकोटा र विनय मिश्र भन्ने त्यो त्यहाँ छ, तिनीहरूले कतिसम्म गरेछ भने त्यही त्यो टुकुचा मासेरै चाहिँ त्यो घुस खाएर तिनीहरूले घरसम्म बनाएका छन्।
लोकतन्त्रमा बुलन्द आवाज उठाउन पाइन्छ।
हेर्नुहोस्, उहाँले आफ्नो खल्तीको पैसा दिनुभयो होइन, हामीले खाइ नखाइ अब हाम्रो रगत पसिना चुसेर हामीले तिरेको करबाटै उहाँले दिनुभएको हो। त्यो हाई हाई हुनको लागि हो, त्यो दुई दिन चार दिनको त्यो छेडिङ मात्रै हो, त्यो राम्रो कुरो होइन।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलेचुङ मिडियाबाट। दर्शकवृन्द, अहिले चाहिँ हामी काठमाडौँ महानगरपालिकाको कमलधीमा आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, अहिले चाहिँ हामी यो टुकुचा खोलामाथि बसेर तपाईँहरूको लागि रिपोर्टिङ गरेर यहाँको भिडियो जस्तोको तस्तो सम्प्रेषण गर्नुको लागि आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् दर्शकवृन्द, यो टुकुचा भत्केको भनेको 2 महिनासम्म भइसक्यो। अहिलेसम्म सरकारले चासो नदिएको कारणले गर्दा आज हामी फेरि तपाईँहरूको लागि यहाँको भिडियो बनाएर अपडेट दिनुको लागि आइसकेको छौँ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्छ? विश्वको जुनसुकै देश तथा विदेशमा बसेर भए पनि यो भिडियोलाई हेरेर अन्तिमसम्म हेरेर कमेन्ट गर्नुहोला। तपाईँहरूलाई कस्तो लाग्छ, किन यो बनेन? सायद यो विदेशमा हो भने एक दिनको काम हो, तर यहाँ चाहिँ अब हुन्छ नि यो सडक विभागले पनि चासो नदिएको कारणले गर्दा हामी यहाँबाट सडक विभागदेखि लिएर सम्माननीय प्रधानमन्त्रीलाई पनि भन्न चाहन्छौँ, तपाईँहरूले नारा चाहिँ सुखी जनता समृद्धि नेपाल भनेर लाउनुहुन्छ, तर हेर्नुहोस् काठमाडौँको यो मुटुमाथि यत्रो यहाँ सर्वसाधारणलाई हिँड्नुको लागि पनि अप्ठ्यारो भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ 2 महिना भइसक्यो यहाँनिर रोडमा चाहिँ गाडीहरू हिँड्नु नसकेको, अहिलेसम्म पनि नबनेको कारणले गर्दा आज हामीले आएर यहाँको भिडियो बनाइरहेको छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। मिस, तपाईँलाई स्वागत छ साल्पा सिलचुङ मिडियामा।
हस् नमस्कार, मेरो नाम चाहिँ कल्पना लुइटेल हो।
हजुरको शुभ नाम? कल्पना लुइटेल। यहाँ के गर्दै हुनुहुन्छ, कहाँ बस्नुहुन्छ?
जब गर्ने हो, कोटेश्वर बस्ने हो।
स्टुडेन्ट हो हजुर?
हजुर हो।
यो हेर्नु न, 2 महिना जति भइसक्यो यो यहाँनिर मेयर बालेन शाहको अफिस अगाडि यो टुकुचा भत्केको अहिलेसम्म बनिएन नि, के भन्न चाहनुहुन्छ?
के भन्न चाहनु र, अब बिस्तारै बालेन दाइले बनाइदिनुहुन्छ होला, अरू नेताहरूको त खै आशै लाग्दैन, चिन्दिनँ पनि।
अहिलेको सम्माननीय प्रधानमन्त्री चिन्नुहुन्छ कि चिन्नुहुन्न?
अहिले चिन्दिनँ, अहिले बालेन दाई मात्र चिन्छ चर्चा, अलिक युवा अनि काम गर्ने ओर्ने चिन्न त चिन्छु होइन, अब खासै देखाएको छैन, नामसाम त थाहा छैन मलाई। बालेन शाहलाई चाहिँ चिन्छु, अर्को सम्पदा शाह अनि सुजन राई त्यस्तो चिन्छु।
तपाईँले यस पुरानो नेताहरूको नाम मात्रै सुन्नु भएको रहेछ, मान्छे चिन्नु हुँदैन रहेछ होइन?
हजुर हो।
बालेन कस्तो लाग्छ?
बालेन दाई एकदम राम्रो लाग्छ,
देश हाँक्छ नि हाँक्छ भनेर युवाहरूले अहिले रोडमा गएर प्रधानमन्त्री बनाउनुपर्छ बालेन भन्छ। सायद बालेनलाई प्रधानमन्त्री बनायो भने यो देश हाँक्नु सक्छ त?
सक्नुहुन्छ होला बालेन दाईले, विश्वास छ।
विश्वास छ जनतामा।
अहिले बालेन दाई आएपछि दरबारमार्गको बाटो पनि एकदम राम्रो भइरहेछ, बनाइरहनु भएको छ। न्यु रोडको बाटो, कोटेश्वरको बाटो, कोटेश्वर एकदम फोहोर थियो पहिला, अहिले एकदम राम्रो छ। बानेश्वर राम्रो लाग्छ। अनि यता बिजुली बजारतिर बालेन दाईले गरेर भयो भने त पहिला देखेको थिएनौँ नि त, विदेश जस्तै लाग्छ नि त अब त, एकदम राम्रो लाग्छ। यहाँ नै बन्छ होला, बालेन दाईले बनाइदिनु।
यो यत्रो देशको सम्माननीय प्रधानमन्त्रीहरूले दुई दुई महिनासम्म पनि यो नबनाएको देख्दा तपाईँहरू जनताले सिधै कडा चेतावनी दिनुपर्दा के भन्न हुन्छ?
के भन्नु, अब बिस्तारै बनाउनु पर्छ जस्तै लाग्छ, राम्रै हुन्छ होला। अब 2 महिना भइसक्यो यो बाटो त बनेको छैन, बन्छ होला।
हजुर,
अहिले एकदम धेरै पानी परिरहेछ नि त, वर्षा धेरै भइरहेछ।
विदेशमा भयो भने त पानी परे पनि यो कोरिया जापान हो भने त 2 घन्टामै बन्छ नि। यहाँ धेरैले भन्न थालिसक्नुभयो यो चाहिँ मेयर बालेन शाहको अफिस अगाडि भएको कारणले गर्दा चाहिँ मेयर बालेनलाई चाहिँ फसाउने षड्यन्त्र हो भन्छ नि शीर्ष नेताहरूको हो।
खै त्यस्तो त बालेन दाइले बुझ्नुहुन्छ होला नि त त्यस्तो कुराहरू त। अब हामी राजनीतिक त परेनौँ, पढाएको छैन। त्यस्तो फसाउन पनि हुनसक्छ, न अलिक खुट्टा तान्ने मान्छे पनि हुनसक्छ नि, नराम्रो काम राम्रो काम गर्ने मान्छेहरूलाई। अनि बालेन शाह दाइले चाहिँ राम्रो बनाइदिनुहुन्छ होला भन्ने आशा चाहिँ गरेको छु। बाटो नि राम्रो हुन्छ होला।
यत्रो सडक विभागले यत्रो रोड भत्किँदा पनि त चासै दिएको छैन 2 महिनासम्म। यसो सर्वसाधारणले हेर्दा पनि त त्यसो भनेको त ठिकै हो जस्तो लाग्छ, किनभने अब सडक विभागले त रातारात बनाउनु सक्ने सडक 2 महिनामा नै बनेको छैन।
हजुर बन्छ होला अब।
के भन्न चाहनुहुन्छ? अब बालेनलाई नै गुहार्ने बेला भइसक्यो, जनताहरूले भन्न थालेको छ, नेताहरूले काम गर्नु सकेन भन्छ।
हो, बालेन दाइले नि बनाइदिनुहुन्छ होला नि। खै बालेन दाइले अब घर सर भत्काउने, यता बाटो साटो बनाउने सबै बालेन दाइकै हातमा छ। बालेन दाइले नि बनाइदिनुहुन्छ होला।
सार्वजनिक जग्गाको घरहरू, अनि सुन्नु न, यो जुन टुकुचामाथि यहाँ हजारौँ घरहरू सार्वजनिक जग्गामा परेको छ, बालेन शाहले धेरै पहिले नै यो टुकुचा उत्खनन गर्नुपर्छ भन्थ्यो, यहाँ करोडौँ करोडौँको घरहरू अब भत्किने कुरा छ। यो टुकुचा उत्खनन गर्यो भने यो हुन्छ नि, टुकुचा माथिको घर भत्काउनुपर्छ पर्दैन तपाईँको विचारमा? सार्वजनिक जग्गामा परेको
सार्वजनिक जग्गा भनेको सरकारको जग्गामा पर्यो, अब त्यो त आफ्नो आफूले छैन भने त भत्काउनु पनि पर्छ, सपार्नु पनि पर्छ। बालेन दाइकै हातमा छ सबै अब।
तपाईँले जे पनि बालेनलाई नै छोडिदिनु भयो, सार्वजनिक जग्गाको घर भत्काउनै पर्छ भन्ने कुरा आयो होइन अन्तिममा।
हजुर।
अनि तपाईँले नेपालको सबै नेताहरू टप टप चलेको, नाम चलेको कसलाई चिन्नुहुन्छ? प्रश्न भनिदिनु त एकचोटि।
धरानको हर्क साम्पाङलाई चिन्छु, अनि मेयर हर्क साम्पाङलाई चिन्छु, अनि बालेन शाह, अनि त्यस पछाडि सुजन किराँती।
मेयर हजुर, सुदन किराँती। सुदन किराँती चाहिँ तपाईँ भोजपुरकै भएर चिन्नुभयो हो?
हजुर हजुर हजुर,
कतिको राम्रो काम गर्नुभएको छ सुदन किराँतीले?
एकदम राम्रो गर्नुभएको छ। अहिलेसम्म विकास भइरहेछ।
भोजपुर विकास गरिसक्यो रातारात सुदन किराँतीले पनि,
होइन, त्यस्तो अलिअलि पहिलाभन्दा परिवर्तन राम्रो भएको छ। बाटो साटो सबै गाडी साडी
रोडहरू पुरै पिच भयो।
पिच हुँदैछ, बनाउनु हुँदैछ, बाटोहरू बनाइरहनु भएको छ।
तर मेयर हर्क साम्पाङले त सुदन किराँतीलाई पनि आरोप लाउनु भयो नि, सुदन किराँती त भाषणमा चाहिँ चिप्लो गर्छ, कामै गर्दैन, स्टोनबाजी गर्छ भन्छ नि हर्क साम्पाङले।
ए हो, त्यो त अब त्यति धेरै होला पनि, अब आफ्नो आफ्नो इच्छा।
तपाईँको क्षेत्रमा जे सुदनले राम्रो काम गरेको छ,
राम्रै गर्नुभएको छ भोजपुरमा त। अब एकदम विकास नभएको ठाउँ हो नि त अहिले, अनि एकदम विकास भइरहेछ, खुसी लागेछ, राम्रो रहेछ। पहिला पहिला त अनि बाटो नि थिएन राम्रोसँग घर जानलाई, अहिले त राम्रो भइरहेछ।
सुदनले पनि पटक पटक 3 चोटि भोजपुरबाट जितिसक्यो, सुदनले पनि गाउँमा गएर श्रमदान गर्छ नि, कस्तो लाग्छ? स्कुलहरू लिपिन्छ, शेरधनले चाहिँ भन्छ यो नाटक हो, यो नौटङ्की हो भन्छ नि। शेरधन चिन्नुहुन्न? भोजपुरकै हुनुहुन्छ त।
शेरधन राई चिन्छु, अनि के भन्छ बालकृष्ण थापालाई नि चिन्छु, चिन्न चाहिँ काङ्ग्रेसको हुनुहुन्छ होला, अनि चिन्छु।
हजुर हजुर। अब तपाईँलाई मैले सन्दर्भ फेरि टुकुचामै लिएर जोड्न चाहेँ। अब तपाईँले सिधै भन्नुपर्दा देशको शीर्ष नेताहरूलाई यो हुन्छ नि काठमाडौँ महानगरको यो मुटु कमलधीको टुकुचा चाहिँ अब 2 महिनासम्म पनि बनेन, तपाईँ जनताको हिसाबले के भन्नुहुन्छ अलिकति ठाडो चेतावनीमा?
अलिकति भन्दा चाहिँ अब सबै मिलेर एकजुट भएर बनाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यहाँ तपाईँ हामी जस्तो हेर्नुहोस्, सर्वसाधारणलाई हिँड्नुको लागि कति गाह्रो भइरहेको छ। यहाँ गाडी पनि 2 महिना भइसक्यो, दुईपट्टि ब्लक भएको छ, किन यो नेताहरूले नचाहेको बनाउनु?
अब बनाउनु हुन्छ होला नि त, बालेन दाइलाई सोध्नुपर्छ, कुरा गर्नुपर्छ।
बालेन दाईले त सायद बनाइहाल्नुहुन्थ्यो आफ्नो ठाउँमा भयो त, यो त सडक विभागको जग्गा हो नि त। तपाईँ अब हुन्छ नि यातायात मन्त्रीलाई के भन्न चाहनुहुन्छ?
यातायात मन्त्रीलाई चाहिँ अब बाटो बनाइदिनुहोस्, राम्रोसँग हेर्नुहोस् यताउता भन्न चाहन्छु।
अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ मेयर बालेन शाहलाई?
बालेन दाइले पनि यता आएर यसो हेरेर बुझ्देर बाटो बनाइदिनु होला है भन्न चाहन्छु।
अफिसै यहीँ छ बालेन सरको त, धेरैचोटि हेरिसक्नुभयो, तर यो सडक विभागको जग्गा भएको कारणले गर्दा चाहिँ उहाँहरूले नबनाएको भन्ने सुन्नमा आयो।
अब भन्नुपर्दा कसले नेताहरूले बनाउनु पर्ने हो?
अब यो त प्रधानमन्त्रीदेखि लिएर अब यो त यातायात मन्त्रीको हो नि त मेन त, यो सडक विभाग भनेको त उहाँहरूले किन चासो नदिएको होला तपाईँको विचारमा?
मेरो विचारमा चाहिँ अब सबैजना मिटिङ सिटिङ बसेर छलफल गरेर आउनुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ मेयर बालेन शाहलाई?
बालेन दाईलाई चाहिँ एकदम राम्रो काम गर्नुभएको छ, खुसी लागेको छ, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई संवादमा समयको लागि।
हस्, thank you.
सर तपाईँलाई स्वागत छ साल्पा सिलेचुङ मिडियामा।
हजुर चाहिँ कुन मिडियाहरू चाहिँ हो?
साल्पा सिलेचुङ मिडियामा हजुरको शुभ नाम?
सालपा। हस्, thank you sir. मेरो चाहिँ विनोद ढकाल, म यहीँ कानपा 4 वडामै बस्छु। म टुकुचासँग चाहिँ एकदम सम्बन्धित मान्छे हो। टुकुचामा हामी सानैदेखि खेल्थ्यौँ, यसमा पौडी खेल्थ्यौँ, बालुवाहरू ल्याउँथ्यौँ, माछा मार्थ्यौँ।
तपाईँ बच्चैदेखि माछा मार्नुहुन्थ्यो यहाँनिर, काठमाडौँ बासी नै हो कि के हो तपाईँ?
माछा मार्यो। म त काठमाडौँको पुरानो बासिन्दा हो नि होइन। यो टुकुचा चाहिँ नेवारी नाम हो।
हजुर,
हाम्रो यसमा चाहिँ बाहुन क्षेत्रीको नाम चाहिँ हामीले चाहिँ यसलाई इचुकमती भन्छौँ। हजुर, इचुकमती, इचुकमती सबभन्दा कान्छी नदी हुने नि।
के भन्नुभयो? इच्छुक मती।
बागमती जुन विष्णुमती धोबी खोला छ नि, अब यसको चाहिँ कान्छी बहिनी हुने नि। यो चाहिँ नारायणथानदेखि नै बगेको छ। यो चक्रपथ विस्तारको क्रममा यसलाई फेरि त्यहाँबाट कता मोडिएको छ, धोबी खोलातिर हालिएको छ, त्यहाँबाट छैन। फेरि हाम्रै चार नम्बर वडाबाटै आएको छ यो फेरि त्यहाँ
सर खोला भनेको त सार्वजनिक जग्गा हो, खोला जता बग्छ त्यसलाई सुरक्षित साथ बग्नु दिनुपर्छ भन्छ नि, तर यहाँ त हस्तक्षेप गरेछ नि पावर सत्तामा हुने नेताहरूले।
होइन। यो हाम्रो कानपा यो 2052 सालबाट हाम्रो यो एउटा के हुनु हो भने एउटा चाहिँ विनय मिश्र भन्ने इन्जिनियर हुनुहुन्थ्यो कानपा 4कै, अनि हाम्रो वडा अध्यक्ष काङ्ग्रेसको चाहिँ अच्युत सापकोटा, उहाँकै बदमासीदेखि नै यो माथिदेखि नै यो मिच्दै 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 आएर कतिसम्म गरेको छ भने यो माथि त घरैसम्म पनि बनाइदिएको छ, त्यतिसम्म गरेको छ।
त्यही त यहाँ बालेन शाहले पहिले टुकुचा खोला उत्खनन गर्नुपर्छ भन्दाखेरि काठमाडौँवासीले पनि धेरै विरोध गर्नुभयो। झन् एमालेहरूले त कटाक्ष नै गर्यो, केपी ओली त झन् बालेन शाहको त एकदम कटाक्ष गर्ने विरोधी नेतामै पर्नुहुन्छ, उहाँहरूले फेसबुकमा नि जुवारी खेल्नुहुन्छ।
हजुर हजुर।
अनि यो 2 महिनासम्म पनि हेर्नु न सर्वसाधारणलाई हिँड्नु एकदमै अप्ठ्यारो भयो, नबन्दाखेरि दुःख लाग्यो। तपाईँ त देशप्रेमी हुनुहुँदो रहेछ, ढाका टोपी लगाएर आउनु भएको छ, के भन्न चाहनुहुन्छ प्रधानमन्त्रीलाई सिधै चेतावनी?
अब उहाँले चाहिँ यत्रो चाहिँ लाखौँ गाडी गुड्छ यो बाटो, हेर्नुहोस् मुटु हो नि त्यो त होइन, लाखौँ गाडी गुड्छ, यस्तो धराप रहेछ हेर्नुहोस्। अहिले त देखियो नि त, यो राणाकालदेखि नै यसलाई मिचिँदै आएको रहेछ क्या होइन। यो चाहिँ दरबारसम्म चाहिँ देखिन्छ, त्यहाँबाट चाहिँ गुम्बज शैलीमा आएको रहेछ यो। यो गुम्बज शैलीमा त्यतिखेरदेखि नै यो 22 सालको नापीमै रहन्छ हेर्नुहोस्, त्यतिखेर खाएको रहेछ क्या तपाईँको राणा टाइममा। यो कुन राणाले खाएको हो यो होइन, त्यतिखेर खाँदै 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 आएर यो भूमाफिया 2022 सालदेखि नै लागेको रहेछ हाम्रो टुकुचा खोलालाई हेर्नुहोस् होइन त। अब यस्तो मुटुमा हजारौँ गाडी गुड्थ्यो, धन्न यहाँ चाहिँ मानवीय क्षति भएन हो कि भन्नुहोस् न। रातिको टाइम परेर दिउँसो भए त कति हुन्थ्यो होला।
सर अनि सडक विभागले बालेन शाहले फुटपाथ बनाएको बढाएको ठाउँमा त यो मेरो जग्गा हो भनेर रातारात 2 घन्टामै उसले रोड गएर पिच बनाउनु सक्नेले आफ्नो यो रोड भत्केको 2 महिनासम्म किन चासो नदिएको?
खोइ बालेन सरको पनि म त कुरै बुझ्नु सक्दिनँ हेर्नुहोस्, खालि सर्वसाधारणलाई मात्रै च्याप्नुहुन्छ उहाँ होइन। अब हुने खाने केपी ओलीहरूलाई यिनीहरूलाई केही गर्नै सक्नुहुन्न, खालि हामी जस्तो सर्वसाधारणको घर भत्काउने, पेटी भत्काउने, सामान सुद्धा लिएर जाने। म यो चाहिँ बिरामी मान्छे थिएँ हेर्नुहोस्, बिरामी हुँदा हुँदै म अपरेसन गर्दा गर्दै मेरो घरको पेटी सबै भत्काएर इँटा धरी लगाएको छ। म यो चाहिँ बिरामी मान्छे हेर्नुहोस्, अहिले म हस्पिटल हिँड्दैछु हेर्नुहोस्, हेर्नुहोस् मेरो कागजपत्र सबै यहीँ छ हेर्नुहोस् है। मेरो चाहिँ त्यही दिन ओटी थियो। अब जब कि त्यो चाहिँ बिना एउटा त्यत्रो पढे लेखेको एउटा बालेन सर जस्तो मान्छे, बुद्धिजीवी जस्तो मान्छेले एउटा त्यो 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 नचाहिने काम गरेर हिँड्नुहुन्छ
सर अनि बालेन शाहले त अहिले सरकारी जग्गाहरूमा यसो फुटपाथ हुँदै नबनाउनु भनेको छ, भूमाफियाले ओगटेको जग्गाहरूमा चाहिँ भत्काएको देख्यौँ, तपाईँको के नम्बरी जग्गै भत्काएको हो र?
होइन। मेरो नम्बरी नै हो। फेरि कस्तो पक्षपात भने डनहरूको भत्काएको छैन हेर्नुहोस्, डनहरूको पुलिसका चाहिँ अफिसरहरूका हेर्नुहोस्, हुने खाने मान्छेका भत्काएकै छैन। हामी जस्तो मलाई एउटा लेबर काम गरेर खाने त्यस्तो मान्छेको इँटा चाहिँ हामीले यसो बटुलेर एउटा सानोतिर छाप्रो बनाएर त्यस्तो पनि भत्काइदिने, अनि त्यो त अन्याय भयो नि त भन्नुहोस् त। अनि बालेन सर जस्तो एउटा मान्छेले त्यस्तो गर्न मिल्छ?
तपाईँले हुन्छ नि रोड बाटोमा कानुनी मापदण्ड अनुसार फुटपाथको बाटो छोड्नु भएको छ त?
मैले छोडेको थिएँ भने उहाँले कमसेकम मलाई 15 दिनको सूचना दिएर यो बाबु भत्का भने पनि त हुन्थ्यो नि। यो त कानुनी राज्य हो नि त। यहाँ त जे मन लाग्यो त्यही गरिदिने, आफूलाई जे मनपर्छ त्यही गर्ने, त्यो त होइन नि। अब त हाम्रो, म त हेर्नुहोस् पञ्चकालदेखिको भुक्तभोगी मान्छे हो, पञ्चकाल पनि मैले देखेको होइन। त्यस कारणले एउटा अनुशासन भन्ने नै हाम्रो देशमा रहेन के
सर अनि हामीले त मिडियाकर्मीले चाहिँ हामी देशको लागि छातीमा हात राखेर बोल्छौँ, बालेन शाहले त केपी ओलीहरूले पहिले जो हुन्छ नि संरक्षण गरेर राखेको घरहरू चाबेलदेखि यो माथि चाबेल एरियामा त हुन्छ नि करोडौँ करोडौँ भाडा उठाउने घरहरू पनि डोजर लगायो। त्यहाँको जनताले त के भन्नु भने बालेनको अगाडि केपी ओली पनि केही केपी ओलीको पनि पावर चलेन भने उहाँहरूले त सार्वजनिक जग्गाहरू भत्काउनु त कानुनी मापदण्ड अनुसारै होला त।
होइन। यो त अब बुझेर उहाँ जस्तो पढे लेखेको विद्वान एउटा मान्छेले अब जस्तो यो त डकैती शैली भन्छ क्या म त होइन, यो डकैती शैली भयो होइन।
डकैती शैली।
पढे लेखेको एउटा यो कस्तो भने कानुनी हाम्रो राज्यमा जब हाम्रो पञ्चायतकालबाट हामी, म त पञ्चायतको भुक्तभोगी हो होइन, त्यतिखेर कति अनुशासन थियो होइन। आज त मैले अनुशासन भन्ने कुन चरीको नामै थाहा छैन अहिलेको मान्छेहरूलाई हेर्नुहोस् त। जतिखेर अब केपीलाई पनि जे मन लाग्यो त्यही गरिदिने बालेनलाई पनि जे मन लाग्यो त्यही गरिदिने, जसले जे गरे पनि भएको छ यहाँ।
अनि सर जनताहरूले त बालेन आएपछि त रातारात चमत्कार गरौँ भन्छ त, काठमाडौँ युरोप अमेरिकातिर जस्तो बनायो भन्छ त।
ए बाबा कहाँ चमत्कार गर्ने, एउटा मुला पेटी बनाएर त्यो बस पार्कमा मान्छे बस्ने बनाएर चमत्कार हुन्छ? चाहिने पो कुरा गर्नुपर्छ तपाईँले त।
बालेनले विकास गरेको छैन तपाईँको विचारमा?
मेरो केही पनि विकास उसले लसर बाटो केही पनि लागेको छैन।
हजुर।
उसले चाहिँ एउटा मकै पोल्ने सर्वसाधारण मान्छेलाई कुटेको छ, ख्यारेको छ, उसको सामान लुटेको छ होइन, हामी जस्ता सर्वसाधारण मान्छेको घर भत्काएको छ, त्यस्तो पनि हुन्छ?
सार्वजनिक जग्गाको त भत्काउनु पर्यो होला नि तपाईँको।
होइन, सार्वजनिक जग्गाको भत्काउनु ठिक छ, यहाँ नम्बरी पनि भत्काइदिएको छ क्या उसलाई। उसलाई जे मन लाग्छ उसले त्यही गर्छ क्या, एउटा कस्तो भने असमको राँगो जस्तो क्या, उसलाई जे मन लाग्छ त्यस्तै गर्छ, त्यो त भएन नि त।
उहाँले त जुनै कामहरू गर्दा पनि पहिले इन्जिनियरिङ हुनुहुन्छ, उहाँले त हुन्छ नि म्याप हेरेरै गर्नुहुन्छ त सर, हामीले देखेअनुसार त।
होइन होइन, हस्तक्षेप छैन।
तपाईँलाई चाहिँ कसरी हस्तक्षेप गरेछ
मलाई कस्तो भने म चाहिँ एउटा यो ठुलो दिल भएको मान्छे हो, हेर्नुहोस्, म सानो मान्छे छैन। एउटा मकै पोल्ने एउटा गरिब मान्छेलाई पिटेर त्यसको सामान लुटेर खाएर के यो राम्रो हो त? यो राम्रो होइन नि त। भन्नुहोस् त, एउटा मकै पोल्छ उसले जस्तो सार्की भयो जुत्ता सिउछ, ए बाबु नगर भन्ने सम्झाउने पो हुन्छ त। उसको सामान लुटेर अब यो आँसु चाहिँ मलाई जहाँसम्म लाग्छ लाग्छ हेर्नुहोस्।
सर? तपाईँलाई म अर्को ठाडो प्रश्न गर्न चाहन्छु। सार्वजनिक जग्गामा फुटपाथमा त हामीले बिजनेस गर्नु पाइँदैन नि, कानुनी दायरा अनुसार तपाईँहरूले होइन अब कर तिर्नुहुन्छ भने त त्यो त्यस्तो ठाउँमा त गएर भत्काउनु मिलेन।
होइन, अब
रोडमा त अब फुटपाथमा त बेच्दै हिँड्नु त मिलेन होला नि त।
होइन त्यो मिलेन, मान्छेलाई हिँड्न अप्ठ्यारो पनि भएको छ, त्यो कुरा म मान्छु होइन। म पनि हिँड्ने मान्छे हो, म गाडी चढ्दिनँ हेर्नुहोस् होइन, म हिँडेरै म बालटारदेखि यहाँसम्म हिँडेरै आएछु।
हजुर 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 हजुर।
अब फुटपाथमा पसल राख्नु त्यो त गैर सम्भावित कुरा हो होइन, तर कस्तो भने उसलाई पनि सम्झाउनु पर्छ होइन। अर्को सामानै लुटिदिने, साइकलै लुटिदिने, बगुनै लुटिदिने, अनि त्यो बिचरा गरिबले के गरी खाओस् त भने त्यो होइन भन्नुहोस् न, अब बिचरा रुन्छ नि, हो कि होइन भन्नुहोस् त। अनि त्यो उहाँहरू त्यस्तो पढे लेखेको संसार घुम्नु भएको छ, थाहा छ उहाँहरूलाई होइन। मैले त अब के भन्नु, म त घुमेको पनि छैन। तर यो के भने मान्छे भएर ठुलो दिल हुनुपर्छ कि, सानो दिल गर्नुहुन्न होइन। सानो मान्छे पनि त्यो मान्छे नै हो नि आखिर, त्यसलाई किन दुःख दिने, त्यसलाई किन पीडा दिने, मेरो भनाइ त्यो हो कि मान्छेलाई पीडा दिनु राम्रो कुरो होइन।
उहाँले त काठमाडौँ महानगरपालिकामा जब मेयर पद जितेर आएपछि त अहिले 30-40 हुन्छ नि रोपानीभन्दा धेरै हुन्छ नि सरकारी जग्गाहरू अरूले लुटेकोलाई पनि सरकारतिरै लिएर लियो नि, कस्तो लाग्छ यो काम?
होइन, जस्तो यो कस्तो रहेछ भने मैले धेरै ठाउँमा हेरेँ उहाँको काम पनि, जस्तो भाटभटेनी एउटा बाटो बनाउनु भएको छ यहाँ, उहाँले कहाँको भने सरस्वती थानको बाटो खोल्नु भएको छ।
हजुर।
जब कहाँनिर बाटो उहाँको टुङ्गिया छ भने उहाँको काम मैले धेरै पटक हेरिरहेको छु। यो भाटभटेनीको ठ्याक्क चाहिँ डिपार्टमेन्ट स्टोरको चाहिँ त्यहाँ ऊ आयो, गोदाम घर आयो, त्यहाँबाट उहाँले खोल्नै सक्नु भएको छैन। ल हेर्नुहोस्, अहिले महिनौ भइसक्यो, त्यो महिना कि 8-9 महिनै भइसक्यो, त्यहाँबाट बाटै छैन त्यहाँको। ल हेर्नुहोस्, अनि यस्तो काम पनि हुन्छ त? ठुलालाई चाहिँ त्यस्तो गर्ने, सानाको पनि डोजर ल्याएर चलाइहाल्ने, भत्काइहाल्ने, त्यो त गैर जिम्मेवारी काम
बालेनले त हामीले देखाउनु त ठुलो सानो जहाँ पनि डोजर चाहिँ चलाउनु भएको छ, तर रातारात गएर अदालतबाट स्टे अर्डर ल्याएपछि त रोक्नु पऱ्यो नि त, कानुनभन्दा ठुलो त कोही पनि हुँदैन नि त सर माथि।
होइन। भने मेरै ठाउँमा मेरै घर चाहिँ घर अगाडि एउटा डनको घर छ, उहाँले त्यहाँ छोकै छैन।
हजुर।
ल हेर्नुहोस्, त्यस्तो पनि हुन्छ त कहीँ? मेरो अगाडि डनको छ, त्योभन्दा उता चाहिँ प्रहरीको घर छ, त्यहाँ छोकै छैन।
बालेन शाहलाई तपाईँ सल्लाह सुझाव दिनुपर्दा के भन्नुहुन्छ यो मिडियाबाट?
होइन बालेन, हजुर बालेन शाह होइन, हजुर होइन बालेन शाह होइन, मेरो गुनासो के छ भने बालेन शाह जस्तो पढे लेखेको विद्वान एउटा मान्छे, देश संसार घुमेको, एउटा गरिबको आँसु लाग्छ हेर्नुहोस्, गरिबलाई रुवाउनु हुँदैन, उसलाई सम्झाउने बुझाउने हो कि?
प्रश्न भनिदिनु है, हामी मिडियाहरू आएको बेला अलिक बोल्नुहोस्, तपाईँको गुनासो केही छ भने।
त्यो पो हुन्छ त। उसलाई एउटा चेतना दिने, सम्झाउने, त्यसपछि उसले मान्यो भने कारबाही गर्ने, कानुनी राज्यमा आउनु पऱ्यो नि त। आफूलाई जे मन लाग्छ त्यो गर्ने काम होइन, चाहे बालेन होस् चाहे हर्क होस् जो होस् होइन, जो होस् चाहे केपी होस्, आफूलाई जे मन लाग्छ म त्यो काम गर्छु भन्ने होइन। यो हाम्रो देश चाहिँ एउटा अनुशासन हुनु पर्यो, चाहे बालेन सर पनि अनुशासन हुनु पर्यो, म पनि हुनु पर्यो, हजुर पत्रकार पनि हुनु पर्यो, सबै चाहिँ यो कस्तो भने अनुशासन भन्ने कुरा सिक्नु पर्यो होइन। अब त हामी कस्तो भएको छ भने छाडा राँगो होइन, असनमा छोडेको राँगो, डामेर छोडेको राँगो जस्तो जसलाई पाए त्यसलाई हान्ने ओर्ने यस्तो काम हुँदैन, कानुनी राज्यमा यस्तो हुँदै हुँदैन हेर्नुहोस्।
तपाईँलाई यो जब बालेन शाहले यो फुटपाथहरू हटाउनेदेखि लिएर यो खोलाहरू उत्खनन गर्ने कुरा चाहिँ उहाँको मेन एजेन्डा हो। यो टुकुचा माथिको हजारौँ घरहरू यो माफिया दलालहरूले बनाएको छ, यो घर भत्काउनुपर्छ पर्दैन? सिधै कुराहरू
होइन, खोलामाथि त मैले भन्दैछु नि, हामीले त्यो ठाउँमा माछा मार्थ्यौँ, पौडी खेल्थ्यौँ, बालुवा धरी बोकेर हामीले घरसम्म बनाएका छौँ हेर्नुहोस् होइन, त्यति सफा थियो। यो कस्तो थियो भने घाम छिर्दैन थियो कुनै ठाउँमा त, त्यस्तो डर लाग्थ्यो, स्यालै कराउँथ्यो तपाईँको, स्यालै रुन्थ्यो। साँझ भएपछि हामी त्यो ठाउँमा जानै सक्दैनथ्यौँ। त्यो जस्तो थियो त्यस्तै हुनु पर्यो होइन, त्यो हिजो जस्तो हामीले देखेको थियो त्यही नै होस्, यथावतै होस् भन्ने हाम्रो छ। अहिले कस्तो भने अहिले त हामीले खोलै देख्दैनौँ, त्यहाँ माथि सबै ढलान गरिएको छ, गाडी गुडाइएको छ हेर्नुहोस्, कतिसम्म अन्याय अत्याचार गरेको छ, हाम्रै चारमासम्म पनि घरै ल्याएर त्यहाँ जोतिएको छ, त्यतिसम्म पनि अन्याय अत्याचार छ।
अब यो 2052 सालदेखि नै मैले अघि पनि भने होइन, यो भूमाफिया हाम्रै वडा अध्यक्षले पनि गरे हो, त्यो भूमाफिया नै हो होइन। त्यस कारणले त्यसले सबै जग्गा हाम्रो पनि धेरै जग्गाहरू लुट्या छ त्यसले।
नाम सुद्धा भनिदिनु न, लोकतन्त्रमा बुलन्द आवाज उठाउन पाइन्छ।
न अच्युत सापकोटा म किन त्यो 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 अच्युत सापकोटा र विनय मिश्र भन्ने त्यो त्यहाँ छ, तिनीहरूले कतिसम्म गरेछ भने त्यही त्यो टुकुचा मासेरै चाहिँ त्यो घुस खाएर तिनीहरूले घरसम्म बनाएका छन्। हेर्नुहोस्, अहिले गाडी चढेर ठाँट परेर हिँडेका छन्। अब तिनीलाई अहिले कानुन राज्यले त अहिले अख्तियारले समाउनु पर्थ्यो नि त, अख्तियारले समाउँदैन उनीहरूलाई, उनीहरू ठाँट परेर हिँडेका छन्। हेर्नुहोस्, अनि यस्तो पनि कानुनी राज्य कसरी भन्न मिल्यो त हामीले?
तपाईँलाई फेरि म टुकुचामै लिएर जोड्न चाहन्छु, यो 2 महिना भइसक्यो, यो सडक विभागले किन अहिलेसम्म चासो नदिएको, यो यातायात मन्त्रीले किन यो रोड बनाउन नचाहेको?
होइन, यो त लाखौँ गाडी गुड्ने, हामी सर्वसाधारण हजारौँ हिँड्ने ठाउँमा त यो त तत्काल आज दोबर चाँडो बनाउनु पर्थ्यो नि त होइन। यस्तो धरामा सरकारले पहिले यो चाहिँ ध्यान दिनु पर्दैन थियो। त्यहाँ हेर्नुहोस् न, एउटा काठको भरमा अडिएको रहेछ, हेर्नुहोस् न, गुम्बज रहेछ, एउटा काठको भरमा यत्रो गाडी गुडेको रहेछ। हामी आफै अचम्म पऱ्यौँ। जुन ठाउँमा हामी उभिएका छौँ अहिले त्यही ठाउँ पनि लड्छ कि भन्ने मलाई चाहिँ शङ्का छ होइन त।
हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले चुनावको बेला चाहिँ भोट ल्याउनुको लागि समृद्धि नेपाल सुखी नेपाली भनेर उहाँले नारा लाउनुहुन्छ, तर सत्तामा पुगेपछि उहाँले काम गर्नुभन्दा पनि विकास प्रेमीहरूलाई हस्तक्षेप गर्छ। के भन्न चाहनुहुन्छ सिधै प्रधानमन्त्रीलाई?
प्रधानमन्त्रीज्यू, अब यो हाम्रो चाहिँ हजुरले जे चाहिँ नारा दिनुभएको छ, अब हामीले हजुरलाई गाली गर्नु पनि मिल्दैन। हामी सम्मानीय हजुर सम्मानीय मान्छे हो, हाम्रो चाहिँ बुवा सरेकै मान्छे हो हजुर होइन त। म हजुरको पार्टीको नभए पनि म हजुरलाई मान्छु होइन। त्यस कारण हाम्रो देश चाहिँ सुखी समृद्धि नै होस्, हामी सबै नेपाली सुख पाऊँ होइन, कसैले रोएर हिँड्न नपरोस्। आज मैले स्वास्थ्य उपचार पाइनँ, मैले खान पाइनँ, शिक्षा पाइनँ, मैले रोजगार पाइनँ भन्नेलाई चाहिँ हजुरले दिनु पऱ्यो। जसरी भयो नि देशमा सुस्वास्थ्य हुनु पऱ्यो होइन।
प्रधानमन्त्री र शीर्ष नेताहरूलाई त अस्ति टुडी खेलको प्रोग्रामबाट युवाहरूले ढुङ्गा हानेर खेदो नि, खास देश कतातिर जाँदैछ?
अब यो चाहिँ नकारात्मक हो होइन। म यो चाहिँ यो पक्षमा पनि मैले धेरै हेरेँ बुझेँ होइन त, यो राम्रो पक्ष होइन होइन। अब अहिले चाहिँ एउटा यो जनताले एउटा के माग्यो भने, अब नयाँ नेता नै आउनु पऱ्यो, जस्ता केपी ओलीहरू जस्ता, अब देउपाहरू जस्ता चाहिँ यी चाहिँ हटाएर अहिले चाहिँ म केही गर्छु भन्ने चाहिँ नेताहरू आउनु पऱ्यो, जुनसुकै पार्टीबाट पनि होइन। सच्चा नेता आउनु पऱ्यो, मैले केही गर्छु यो देशलाई म गर्छु भन्ने कुरा हुनु पऱ्यो
तपाईँलाई बालेन शाह कस्तो लाग्छ? युवाहरूले त अहिले शनिबार शनिबार आन्दोलनै गरिरहेको छ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बालेन शाह बनाउनुपर्छ, बालेन शाहले देश हाँक्छ भन्छ, तपाईँको के छ
होइन। यो बालेन शाहपट्टि चाहिँ म त्यति जाँदिनँ हेर्नुहोस् होइन। बालेन शाह मैले पहिला योभन्दा अघि मैले चिनेको पनि थिइनँ, एउटा पप राय होइन, ऱ्यापा के भन्छ यो होइन, गायक रहेछन् होइन। त्योभन्दा अघि मैले उहाँलाई सुनेको पनि थिइनँ। अनि त्यो पछि मैले चुनाव जितिसकेपछि चुनावको बेला मात्रै देखाएको हुँ बालेन शाह भन्ने होइन त। त्यस कारण बालेन शाहबाट म त्यत्रो ठुलो आश म लिँदिनँ हेर्नुहोस्।
सर? अनि पहिले पहिले त काठमाडौँमा हिँड्दाखेरि तपाईँ हामी हिँड्दा त रोड रोडमा नि मास्क बिना हिँड्नै सकिँदैन थियो, अहिले त सफा छ त, के बालेन शाहले काम नगरेको हो र?
होइन, यो भन्ने मात्रै हो हजुरहरू जस्तो पत्रकारहरूलाई अहिलेको युवाहरूलाई त्यो लागेको मात्रै हो हेर्नुहोस् होइन। म चाहिँ यो बालेन शाहको पक्षमा म छँदै छैन हेर्नुहोस्, म छँदै छैन हेर्नुहोस्।
छँदै छैन।
बालेन शाहले केही पनि लछारपाटार आएको छैन, उहाँले त खालि एउटा के भने गरिबलाई रोउने काम मात्रै भएको छ। त्यति म त्यही भन्न चाहन्छु कि म पनि एउटा मान्छे हो, म ठाउँ ठाउँमा हिँड्छु, म हिँडेरै होइन सबै घुम्छु ओर्छु हेर्छु होइन। हाम्रो ऊ चाहिँ हाम्रो काठमाडौँ कति नै छ दिनभर नै होइन सकिहाल्छ होइन।
तपाईँको विचारमा बालेन शाहले देश हाँक्नु सक्दैन, प्रश्न बताइदिनु सक्दैन है।
सक्दैन सक्दैन, त्यो कहाँ छ त्यो रप त्यो गायकले कहाँको हाँक्छ, उसले गीत गाउँछ नाच्छ, त्यही हो, त्यही त्यतिमा होइन।
अनि जनताहरूले किन हाई हाई गरेको?
त्यो जनता
विश्वमै सबैभन्दा शक्तिशाली मेयर मा पनि उहाँ परिसक्नु भयो। अस्ति ब्राजिलको प्रस्तुति देख्नुभयो होला नि, राजा महाराजाले पनि त्यत्तिको सम्मान पाएको थिएन नेपालको इतिहासमा।
होइन, त्यो एउटा होइन, यो एउटा हाम्रो देशमा कस्तो रहेछ भने एउटा लहर आउँछ जान्छ, त्यही हो, एउटा लहर आएको हो, लहर आउँछ जान्छ, त्यो 2-4 महिनाको हो, आउँछ जान्छ, केही गर्दैन त्यसले।
अब त युवाहरूले भन्नु थालेको छ 84मा त बालेन हर्क रविहरूले देशै हाँक्नुपर्छ, बुढा नेताहरूलाई त सबै फ्याल्ने हो, बालेन शाह प्रधानमन्त्री बन्छ भन्छ त।
होइन, त्यो यो दुईवटा युवाले चारवटा युवाले कराएर त्यो हुनेवाला छैन हेर्नुहोस् होइन। अब हाम्रो मैले देखेको चाहिँ के हो भने हाम्रो चाहिँ अब ठुलो पार्टीबाट चाहिँ देश हाँकिनुपर्छ होइन, ठुलै पार्टीबाटै हाँकिनुपर्छ
अनि काठमाडौँ महानगरको अहिले प्रहरी बलदेखि त थुर्रुरु हुन्छ त, हेर्नु त नेपालको प्रहरीहरूको पनि अहिले चर्चा परिचर्चा छैन, महानगर प्रहरीको त्यति धेरै चर्चा परिचर्चा काम गरेर त होला त।
होइन। काम गरेर होइन कि कस्तो भने हाम्रो अहिले नेपालमा कस्तो छ भने अर्काको भत्काइदिएर, अर्काको चाहिँ लुटेर, अर्काको चाहिँ खाएर हिँडेर चाहिँ मान्छेले चाहिँ ओहो ल यसमा चाहिँ मान्छेहरू खुसी हुने छ क्या, त्यो प्रवृत्ति भएको छ।
हजुर,
जस्तो तपाईँको मैले यहाँ लुटेँ, तपाईँलाई दुई झापो हाने पनि ओहो ल त्यसले त फला राम्रो काम गरेछ है त्यो त राम्रो महान मान्छे छ, यस्तो प्रवृत्ति भयो क्या।
सर त्यत्रो तपाईँले अलिकति देशप्रेमी हुनुहुन्छ, ढाका टोपी लाउनु भएको छ, त्यत्रो खोलाहरू उत्खनन गर्नुभएको छ, सार्वजनिक जग्गाहरू महानगरमा ल्याउनु भएको छ, त्यस्तोमा त तारिफ गर्नुपर्ने तपाईँ जस्तो मान्छेले होइन र?
होइन, यो चाहिँ
कि देश बेच्ने नेताहरू नै राम्रो हो त?
होइन, देश जस्तो मैले भने नि शीर्ष अब जस्तो हाम्रो नेताहरू जस्तो ठुलो पार्टीबाट पनि, म पार्टीमा लागेको मान्छे पनि होइन, होइन, म सच्चा भयो देशभक्तै मान्छे हो।
हजुर।
त्यस कारणले के भने यो पार्टीबाटै चाहिँ सबै काम हुनुपर्छ कि
हिजो पनि हेर्नुहोस्, प्रधानमन्त्रीहरूले पहिले सम्मान गरेको मलाई खासै थाहा छैन। हिजो पनि त यहाँ मेयर बालेन शाहले उहाँको कार्यालयमै बोलाएर हुन्छ नि एउटा खेलाडीलाई 5 लाख पैसा दिएर सम्मानै गर्नुभयो, उहाँले त राम्रो गरिराख्नु भएको छ नि।
होइन। होइन, अब उहाँले आफ्नो खल्तीको दिनुभयो होइन, अब हामी जस्तै हामीले केही कर तिरेर पैसा दिनुभएको हो, त्यो ठुलो कुरो केही पनि मलाई लाग्दैन।
अरू नेताहरू त्यहाँ हुँदाखेरि मेयर हुँदाखेरि कार्यकर्तालाई दिन्थ्यो, तर मेयर बालेन शाहले त खेलाडीहरूलाई राम्रो दिनुभएको छ नि सेवा सुविधा। सेवा सुविधा नभएर पनि नेपालीले जित्नु नसकेको त होइन अन्त नेपालीले विश्वमै नाम राख्नु सक्ने गोर्खालीको सन्तान हो भन्छ।
होइन, त्यो उहाँको होइन, त्यो उहाँले आफ्नो खल्तीको पैसा दिनुभयो होइन, हामीले खाइ नखाइ अब हाम्रो रगत पसिना चुसेर हामीले तिरेको करबाटै उहाँले दिनुभएको हो। त्यो हाई हाई हुनको लागि हो, त्यो दुई दिन चार दिनको त्यो छेडिङ मात्रै हो, त्यो राम्रो कुरो होइन।
बालेन शाहले तपाईँको विचारमा अर्कोचोटि मेयरमै उठ्यो भने फेरि जित्नुहुन्छ कि जित्नुहुन्न?
अब यो मेयरमा चाहिँ उहाँले अब नचिताए पनि हुन्छ हेर्नुहोस् होइन।
हजुर हजुर।
अब उहाँले अब मेयरमा जित्छु, म मन्त्री हुन्छु, प्रधानमन्त्री हुन्छ, त्यो नजिताए हुन्छ हेर्नुहोस् होइन। उहाँलाई धेरै गाह्रो छ अब त्यो जित्नलाई।
तपाईँलाई भरे कमेन्टमा दर्शकहरूको गाली आउँछ नि सर।
होइन, मलाई गाली आए पनि मैले केही छैन, म के भन्छु भने यो सर्वसाधारण मान्छेलाई एउटा चाहिँ गरिब गुरुवालाई रुवाएर चाहिँ त्यो राम्रो कुरो होइन।
हजुर। तपाईँको विचारमा बालेन शाहले सार्वजनिक जग्गाहरू ओगटेको सरकारमै ल्याओस्, तर गरिब दुखीहरूलाई चाहिँ नखेदोस् होइन?
होइन, गरिब दुर्गालाई उनीहरूलाई सम्झाउनु पऱ्यो, बुझाउनु पऱ्यो। गरिब दुर्गा रुवाएर के पाउनुहुन्छ? उहाँको पनि बालबच्चा छ होइन, परिवार छ। उहाँ
सल्लाह सुझाव के भन्न चाहनुहुन्छ अन्तिममा बालेन शाहलाई?
बालेन शाहलाई म के भन्छ, तपाईँ पढे लेखेको मान्छे हो हेर्नुहोस्, देश संसार घुम्नु भएको छ, थाहा छ तपाईँलाई होइन, देश कसरी हाँक्नुपर्छ, यो नगर कसरी बनाउनुपर्छ तपाईँले सिक्नु भएको छ, जान्नु भएको छ होइन। त्यो कुराहरू ल्याउनुहोस्, गरिबलाई नराउनुहोस् होइन, गरिबलाई बरु सम्झाउनुहोस्, बुझाउनुहोस् होइन, उसलाई पनि भन्नुहोस्, ऊ पनि मान्छे हो, मानवता। तपाईँले के भन्छ, मानवता एउटा जुन मानव भएर मानवताको एउटा ऊ गरिदिनुहोस् क्या होइन। मानवता भनेको के हो, मानिस भनेको के हो, उसको पनि बालबच्चा छ, परिवार छ, के हो भनेको तपाईँले पनि राम्रो थाहा छ होइन। गरिबलाई चाहिँ नराउनुहोस् होइन।
तपाईँलाई मेरो एउटा अन्तिम प्रश्न, तपाईँ पनि एउटा पीडित व्यापारी पर्नुभएछ, फुटपाथमा हुन्छ नि बालेन शाहले जब पसलहरू गर्नु हटाउनु भयो, तपाईँको विचारमा फुटपाथ हटाउनुपर्छ कि हटाउनु पर्दैन?
होइन, फुटपाथ त कतिसम्म थियो भने फुटपाथमा हामीले नागेर हिँड्दा हामीलाई गाली पनि गर्थ्यो हेर्नुहोस्, फुटपाथले हामीले किन नागेस् भनेर गाली पनि खाएको छ, मैले कतिपल्ट गाली पनि खाएको छु हेर्नुहोस् होइन। अब होइन, त्यो पनि मान्छे हो नि आखिर त होइन, उसले जानेन, ऊ अज्ञानमा त्यो कुरा बोल्यो होइन, उसले जानेन नि त, उसले दुई अक्षर पढेको भए जानेको भए त्यो फुटपाथ कामै पनि गर्दैन थियो होइन। उसले जानेन, अजानमा अब गाउँबाट कहाँबाट आएछ बिचरा, मैले पनि दुई पैसा होस् कि होइन, मेरो पनि बालबच्चा खुसी हुन् पालुन् भनेर उसले त त्यो काम गर्यो नि त, उसले त अज्ञानमा गर्यो नि, त्यो कुरा जानेन नि त। उसले दुई अक्षर पढेको भए, देश घुमेको भए, मैले यसरी फुटपाथमा पसल राख्नुहुन्न थियो होइन, मैले गर्नुहुन्न थियो, त्यो मैले गैर कानुनी काम गरेको छु भने त उसले बुझिहाल्थ्यो नि होइन।
अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ
अब मैले के भन्यो भने अब जस्तो बालेन सरहरू भयो, केपी सरहरू भयो, झगडा गरेर होइन होइन, अब यो देशलाई कसरी हुन्छ बचाउने, यो अब हामी कसरी, तपाईँ हामी सबै अनुशासनमा बस्नु पऱ्यो होइन। अनुशासनविहीन राज्य भएको छ होइन, अनुशासनै छैन अहिले त। हेर्नुहोस्, अनुशासन कुन चरीको नाम हो भन्ने नै कसैलाई थाहा छैन होइन। त्यस्तो स्थिति भयो। तपाईँहरू सबै पढे लेखेका मान्छे हुनुहुन्छ, देश विदेश घुम्नु भएको छ, सबै जान्नु भएको छ, सबै मिलेर चाहिँ चाहे जुनसुकै पार्टीका भए पनि होइन, सबै मिल्नु पऱ्यो होइन, मिलेर काम गर्नु पऱ्यो। जस्तो यो बाटो अहिले यत्रो महिना भइसक्यो, म यो दिनको दुईचोटि हिँड्छु हेर्नुहोस् होइन, दिनौँ हिँड्छु। अब यस्तो मुटु जस्तो बाटो ठाउँमा पनि आज यस्तो भत्किएको छ होइन, जब एउटा चाहिँ काठको भरमा रहेको रहेछ, यत्रो गाडी गुडिएको रहेछ, मान्छे हिँडेको रहेछ, अचम्म लाग्यो मलाई हेर्दैमा पनि होइन। त्यसरी हुँदैन, सबै मिलेरै यो काम गर्नुपर्छ होइन।
सर? तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you sir, नमस्ते।
हस् सर, हस्।